पानी यो सल्किँदैछ, ढुङ्गा यो पग्लिँदैछ, आँखा उघारी हेर नेपाल बिम्जिँदैछ, नेपाल बिम्जिँदैछ। समसामयिक प्रसङ्ग, नेपाल अहिलेसम्म 21औं शताब्दीमा आएर पनि सम्पूर्ण रिसोर्सेज, स्रोत र साधनको बावजुद पनि आर्थिक रूपमा पिछडिएको मुलुक हो र यसरी देश आर्थिक रूपमा पिछडिनुको एउटा भौगोलिक कारणलाई दोष लाइन्छ, त्यो हो हाम्रो देशमा समुद्र छैन। नेपालसँग कुनै समुद्री किनारा जोडिएको छैन र यस्तो देशलाई विकास गर्न निकै गाह्रो पर्छ समुद्र जोडेको देशको तुलनामा। एउटा भौगोलिक सच्चाइ, तर यो अर्ध सत्य मात्रै हो, किनकि युरोपको कुरा गर्ने हो भने युरोपका सबै देशसँग समुद्री किनारा छैनन्। समुद्रसँग नजोडेका देश छन्। सबभन्दा विकास गरेको देश मध्येका एक Switzerland. Switzerland land locked country हो, नेपाल जस्तै। तर स्विजरल्यान्डको विकास, स्विजरल्यान्डको राजनीतिक प्रणाली सबैलाई ज्ञात भएकै कुरा हो। र अस्ट्रिया पनि ल्यान्डलक कन्ट्री हो, तर विकासको कुनै कमी छैन। यो युरोपको कुरा। अब अफ्रिकातिर जाउँ। रुवान्डा यसको एउटा ज्वलन्त उदाहरण हो कि अफ्रिकाको यो देश रुवान्डा ल्यान्डलक कन्ट्री हो, भूपरिवेष्टित देश नेपाल जस्तै। तर रुवान्डाले पनि विकासको फड्को मारेको छ पछिल्लो समयमा। अब एसियाको कुरा गरौँ। कजाकस्तान कुनै बेला सोभियत रुसको भूभाग थियो कजाकस्तान, र रसियाबाट छुटेपछि यो भाग पनि सायद संसारकै सबभन्दा ठुलो भूपरिवेष्टित अर्थात् ल्यान्ड लक्ड कन्ट्री बन्न पुग्यो। तर यसको बावजुद पनि कजाकस्तानले तुलनात्मक रूपमा निकै ठुलो विकासको फड्को मारेको छ। र हाम्रो जस्तै देश भुटान पनि ल्यान्ड लक्ड कन्ट्री हो, भूपरिवेष्टित देश। तर यो देश पनि पछिल्लो समयमा नेपाललाई उछिनेर धेरै अगाडि पुगिसकेको छ। यी उदाहरण हुन् कि भूपरिवेष्टित हुनु अर्थात् ल्यान्ड लक्ड हुनु विकास नहुनु एउटै कुरा होइन। ल्यान्ड लक्ड कन्ट्री भएर पनि विकास हुन सक्छ, उन्नति प्रगति गर्न सक्छ। तर ल्यान्डलक कन्ट्री भएकै कारणले विकास हुने चाहिँ होइन। फेरि उदाहरण अफगानिस्तानलाई लिउँ, ठुलो ल्यान्डलक कन्ट्री हो र एसियामा सबभन्दा पिछडिएको मुलुक मध्येमा पर्छ अफगानिस्तान। यो उदाहरण। अफ्रिकामा जाने हो भने नाइजेरलाई लिउँ, चाडलाई लिउँ, यी देशहरू भूपरिवेष्टित छन् जसको कुनै पनि आर्थिक उन्नति विकास भएकै छैन। अतः संसारभरिमा ल्यान्डलक्ड भएर विकास भएका देशहरूको पनि व्याख्या गऱ्यौँ हामीले, ल्यान्डलक नभएर अविकसित भएको देशहरू पनि देख्यौँ हामीले। त मूल कुरो के हो त? देश विकास हुनुको लागि ल्यान्डलक हुनुपर्ने कि नहुनुपर्ने, यो अप्रासङ्गिक कुरा हो। मूल कुरा त्यहाँको शासक र शासन पद्धति, सिस्टम हो। यदि शासकहरूमा सुझबुझ छ, यदि नेताहरूमा सुझबुझ छ, यदि नेताहरू दूरदर्शी छन् भने जस्तो सुकै अवस्थामा पनि देशको विकास हुँदो रहेछ। र नेताहरूले सुझबुझ पुर्याउन सकेन भने देशको हालत अफगानिस्तान जस्तो या नेपाल जस्तो सबै स्रोत र साधनको बावजुद पनि कमजोर देश बन्दो रहेछ नेतृत्वको नालायकीपनले। अतः एसियाकै एउटा नमुना देशसँग नेपालले राम्रो प्रेरणा लिन सक्छ, सिङ्गापुर।
कुनै बेला सिङ्गापुर माझीहरूको देश मान्नु, साह्रै पिछडिएको ठाउँ भनिन्छ नि, यो ढुङ्गा जस्तो देश हिरा जस्तो बनाइदियो एउटा लिडरसिप ली क्वान you. ली क्वान युको नेतृत्वमा ढुङ्गा जस्तो देश आज हिरा जस्तो चम्किरहेको छ, एसियामा मात्र होइन संसारमा। त्यसकारण यदि नेतृत्व ठिक भइदियो भने, लिडरसिप ठिक भइदियो भने देशको विकास हुन गाह्रो कुरा होइन र नेतृत्व गलत भइदियो भने देशको विकास हुन सजिलो कुरा होइन। त्यसको उदाहरण नेपाल बनिरहेको छ। नेपालमा भर्खर आम चुनाव सम्पन्न भयो र नेतृत्व पूर्णतया फेरिएको अवस्था छ र यो नयाँ नेतृत्वले सिक्नै पर्ने थुप्रै पाठमध्ये एउटा पाठ थियो, योलाई थियो भन्नुपर्छ अहिले, कि जुन जुन देशमा विकास हुन सकेन त्यो विकास हुन नसक्नुको एउटा प्रमुख देखिने कारण हो राजनैतिक अस्थिरता। सरकार बदलिरहनु, 6 महिनामा बदल्नु या 2 वर्षमा बदलिनु। र नेपालले पनि 7 सालदेखि अहिलेसम्म कतिवटा चुनाव झेलियो झेलियो झेलियो, बहुमतका सरकार, एकमना सरकार आयो, तर त्यसलाई 5 वर्ष पनि स्थायित्व दिन नसकेको तितो अनुभव हामी नेपाली जनतासँग छ। यसोसले सबैले बुझेको कुरा, सबैले भोगेको कुरा कि देश विकास हुनको लागि चाहिने एउटा फ्याक्टर हो। आवाज आइरहेछ? ओके। देश विकास हुनको लागि चाहिने एउटा फ्याक्टर हो स्थिर सरकार, जो विगत 35 वर्षको लोकतान्त्रिक प्रजातान्त्रिक अभ्यासमा भएन, स्थिर सरकार पाएन, 5 वर्ष पनि शासन चलाउन सकेनन्। र अहिले बहुमतको सरकार आएको छ, झन्डै 2/3 सरकार आउनेवाला छ। यो सरकारले पनि 5 वर्ष लगातार शासन गर्न पाएन भने विभिन्न बहानामा, किनकि योभन्दा पहिला गिरिजा प्रसाद कोइरालाको नेतृत्वको सरकार पनि बहुमतको सरकार थियो, 5 वर्षको म्यान्डेट जनताले दिएको थियो, तर उहाँले बिचैमा मध्यावधि चुनावमा देशलाई लग्नुभयो। र यस्तै अहिले पनि मध्यावधि चुनाव भइदियो भने यो सरकार जो नयाँ आउँदैछ त्यसले पनि देशको विकास गर्न सक्दैन चाहे। यी कुराहरू भनिरहँदा एउटा सुखद कुरा के हो कि देशमा अब बन्ने सरकारलाई जनताले पूर्णतया बहुमत दिएको छ र चुनेर आएका अधिकांश मान्छेहरू युवा छन्, अधिकांश। र त्योभन्दा पनि सुखद आशा लाग्दो कुरा उनीहरू राम्रो एजुकेटेड बडीहरू छन्। अझ त्योभन्दा पनि लोभ लाग्दो कुरा उनीहरूले टेक्नोक्रेसी अर्थात् विज्ञहरूको शासन, शिक्षा मन्त्री बनाउनु पर्यो भने शिक्षामा नै दखल हासिल गरेका मान्छेलाई मात्रै, विज्ञान मन्त्री बनाउनु पर्यो भने विज्ञानमा दखल हासिल गरेकालाई, जहाँ जसको जे विशेषता छ त्यसकै आधारमा मन्त्रालय दिने भन्ने यो घोषणा पनि छ। त्यो सुखद कुरा हो। यसरी हेर्दा यो आशा लाग्दो अवस्था छ। अब दोस्रो नभनी नहुने कुरो छ यो सरकार, अब आउने सरकारको बारेमा। जनता हरेकपल्ट नेपालमा परिवर्तन आउँदा आशा लिएर बसेका हुन्छन्, तर अन्तत निराशा हात पारेको खल्लो इतिहास छ हामीसँग। त्यसकारण अहिलेका शासकहरूले, अब बन्ने शासकहरूले, अब सत्तामा जाने मन्त्रीमण्डलले बुझ्नुपर्ने नै कुरा के हो भने सिस्टमलाई बनाउने, सिस्टमलाई अगाडि लग्ने, सिस्टमलाई आधुनिकीकरण गर्नेमा यिनीहरू अब्बल नै हुन्छन् भन्ने आशा लिन सकिन्छ, किनकि यिनीहरूको ब्याकग्राउन्ड, एजुकेटेड ब्याकग्राउन्ड राम्रो छ। र यही सन्दर्भमा पनि मैले एउटा कुरा जोड्न चाहेँ। कुनै बेला जङ्गली समाजमा मान्छे रहँदा उनीहरूसँग समूह त्यो बेला पनि हुने गर्थ्यो। अनि त्यो जङ्गली समूहमा पनि लिडर हुन्छ, पशुहरूको पनि अल्फा मेल भनेर लिडर हुन्छ, माउरीको पनि लिडर हुन्छ रानी भनेर। त्यो लिडरसिप चाहिँ मान्छेको पनि हुने गर्थ्यो। तर त्यो बेला को लिडर हुने गर्थे? अहिलेको हिसाबले मन्त्री, प्रधानमन्त्री या राष्ट्रपति भने जस्तै या राजा भने जस्तै जङ्गली समाजमा को लिडर को हुने गर्थ्यो त त्यो समूहको भने जसले सबभन्दा बढी शिकार खेल्न सक्थे, किनकि समाज शिकारी समाज। अनि धेरै शिकार खेल्ने मान्छेले शिकारलाई त जोगाइराख्ने होइन, शिकार त बाँड्नु पर्यो। ठुलो शिकार, धेरै शिकार गर्नेहरूले आफूले प्राप्त गरेका, आफ्नो बाहुबलले प्राप्त गरेका शिकारहरू बाँड्न सजिलो हुन्थ्यो। र यसरी धेरै शिकार गर्नेलाई धेरैले मान्ने त स्वाभाविक भयो र त्यसैको आधारमा ऊ लिडर बनिरहन्थ्यो, किनकि ऊ बलियो छ र उनले अरूको लागि पनि शिकार गर्न सक्छ। जमाना बदलिन्छ बिस्तारै। हामी झन्डै 12-15 हजार वर्ष अगाडि कृषि समाजमा सङ्क्रमित हुन्छौँ। सिकारी समाज रहेन, अब कृषि समाजमा छिर्यौँ हामीहरू। कृषि समाज र सिकारी समाजको मूलभूत भेद के त? सिकारी समाजमा मान्छे एउटै बस्तीमा बस्दैनन्, एउटै बस्ती पनि बसाउन सकेको थिएन, गुफा या रुखमै बस्थे, किनकि शिकार खोज्दै जाँदा ठाउँ छोड्दै जानु पर्थ्यो। त्यसकारण उनीहरूले घर बनाएनन्, बनाउन आवश्यक पनि भएन। तर जब उनीहरूले कृषि समाज यानि मान्छेले कृषि समाजको विकास गर्यो, त्यसपछि एकै ठाउँमा बस्नु पर्यो। एकै ठाउँमा बस्नु पर्दा, लामो बस्नु पर्दा जाडो पनि झेल्नु पर्यो, हिउँ पनि झेल्नु पर्यो, असिना पनि खप्नु पर्यो। यो सबैबाट जोगिन बच्नको लागि घर पनि बनाउनु पर्यो। आवश्यकता नै आविष्कारको जननी हो। जहाँ निड हुन्छ त्यहाँ इन्भेन्सन हुन्छ। मान्छेले त्यसरी नै घर बनाउन सिके, जग्गा जमिन आफ्नो बनाउन सिके। र यो कृषि समाजमा आउँदा अब धेरै शिकार गर्न सक्ने लिडर भएन, किनकि अब सिकारी समाज होइन, समाज बदलियो, परिवेश बदलियो, आवश्यकता बदलियो। अनि त्यहाँ को लिडर हुने गर्थ्यो त भन्नाले जोसँग सबभन्दा बढी जमिन छ, सबभन्दा बढी जमिन भएको मान्छे नै थालु बन्थे, जमिनदार बन्थे। र धेरै जमिन भएको मान्छेले धेरै उत्पादन गरेर अरूलाई पनि सहयोग गर्ने बाटो खुल्थ्यो। धेरै भएपछि अरूलाई दिनु मिल्छ, आफूलाई नै धौ धौ भएपछि त मिल्दैन। त्यसकारण बलिया बाङ्गाहरूसँग जोसँग ठुलो जमिन छ उनीहरूले अरूलाई पनि मद्दत गर्ने उनीहरूको पहुँच भएको कारण मान्छेले त्यो सबभन्दा बढी जमिन भएको र आफ्नो जमिनबाट उब्जनी भएको कुरा अरूको लागि पनि सेयर गर्ने उदार मना भएका मान्छेहरूलाई लिडर बनाउन थाले। यसै क्रममा अनि बिस्तारै कबिला बन्यो, कबिलाका सरदार बने, बिस्तार बिस्तारै सहर बन्यो, राज्य बन्यो, अनि राजा बन्यो। अब कृषि युगमा पनि हामी छैनौँ। त्यसपछि झन्डै 200-300 वर्ष अगाडि फेरि युगले सङ्क्रमण गरेर अर्को युगमा पुग्छ, त्यसलाई औद्योगिक क्रान्ति भनिन्छ। औद्योगिक क्रान्ति भएपछि अब धेरै जमिन भएका मान्छे लिडर भएनन्, थालु भएनन्, शक्तिशाली भएनन्। को शक्तिशाली भए? युग अनुसार जोसँग कल कारखाना छ, जति ठुलो कल कारखाना, जति बढी कल कारखानामाथि आफ्नो हक अधिकार जमाउन सफल भए तिनीहरू नै समाजका लिडर अगुवा भए। तिनीहरू नै धनी पनि बन्दै गयो। तिनीहरू नै चुनाव राजनीतिमा गएर नेता, उपनेता, प्रधानमन्त्री, राष्ट्रपति बन्ने परिपाटी सुरु भयो। यहाँसम्म त कहानी रमाइलो छ, अगाडिको कहानी सुन्नुहोस्। उद्योगको युगबाट अब हामी अहिले मान्छे उद्योगको युगबाट पनि अर्को युगमा प्रवेश गरिसक्यो। यो युगलाई भनिन्छ औद्योगिक युगमा होइन, इन्फर्मेसन टेक्नोलोजी, सूचनाको युगमा पुग्यो। अब धेरै उद्योग भएको मान्छे भन्दा धेरै सूचना, धेरै नलेज भएका मान्छेहरू समाजमा अगाडि आउन थाले। र सानो सानो इन्फर्मेसनले पनि मान्छेलाई अरबपति खरबपति बनाउन थाले। इन्फर्मेसन जस्तै उदाहरणको लागि सुनको भाउ भनौँ, हरेक दिन बदलिरहन्छ, डलरको भाउ हरेक दिन बदलिरहन्छ, share market up and down भइरहन्छ। अनि जोसँग ल सुनको भाउ अब स्वाट्टै बढ्नेवाला छ भन्ने सूचना आउँछ नि, इन्फर्मेसन, त्यो इन्फर्मेसन पाउन साथ उनले सारा पैसा सुनमा लगानी गर्न मिल्यो। अर्को दिनमा त सुनको भाउ स्वाट्ट बढेको हुन्छ, एउटा सूचना। त्यस्तै डलरको भाउ, त्यस्तै जहाँ जहाँ जुन जुन चिज सेयर मार्केटको कुरा गर्दा भाउ बढ्दैछ भन्ने इन्फर्मेसन जोसँग पक्का पक्की छ, उनीहरू अगाडि बढ्न थाले। त्यसैले उद्योग कल कारखाना नभएका मान्छेहरू पनि धनी हुन थाले। इन्फर्मेसनको पहुँच जोसँग छ, जति बढी इन्फर्मेसन छ उनीहरू धनी हुन थाले। त्यो युग अद्यावधि कायमै छ। The age, digital age, the age of information. अहिले त घर घरमा बसेर केटाकेटीहरूले पनि महिनाको लाख, 2 लाख, 10 लाख, 15 लाख, 20 लाख कमाउने केटाकेटीहरू आएका छन् कम्प्युटरको माध्यमबाट, डिजिटल एज भएकोले। अब अलि अगाडि कुरा बढाउँ। आज हामी जहाँ छौँ डिजिटल एज अर्थात् सूचनाको युग त बाँकी नै छ, तर त्यसमा अर्को एउटा युग थपिसकेको छ, खापिसकेको छ, पुरानो अस्ताउन नपाउँदै नयाँ उदय भइसकेको छ, त्यसलाई एआईको एज भनिन्छ। अब हेर्नुहोस्, कृषिको सिकारी समाजमा शिकारको सबभन्दा ठुलो महत्त्व थियो, अहिले त रहेन त्यो। अहिले त शिकार गर्यो भने जेल जान्छ। कृषि युगमा जमिनको सबभन्दा ठुलो महत्त्व थियो, अब त्यो रहेन। धेरै धेरै जमिन भएका मान्छेहरू जमिन गाउँमा छोडेर सहरमा आइरहेको हुन्छ, किनकि जमिनले तपाईँलाई त्यो उन्नति प्रगति दिँदैन अब जुन पहिला दिन्थ्यो। अनि कल कारखाना, त्यो कल कारखाना भन्दा इम्पोर्टेन्ट सूचना, सूचनाको समयमा, सूचनाको समय अझै पनि जारी छ। तर सूचनाको युग खत्तम नहुँदै अहिले जुन सुरु भइरहेको युग छ एआईको युग, यसले बाजी मार्न थालेको छ। अतः यो युगमा सबभन्दा इम्पोर्टेन्ट लिडर को हुन्छ त? सबभन्दा इम्पोर्टेन्ट कुरा एआईको डेभलपमेन्ट हो र यो एआईकै माध्यमबाट अबको दुनियाँ चल्नेवाला छ। त्यसकारण चाहे त्यो चीन होस् या भारत, जो हाम्रा छिमेक हुन्, उनीहरूले क्वान्टम कम्प्युटरमा लगानी गरिरहेका छन्। अमेरिकाले त भन्नै परेन अमेरिका, तर हाम्रै छिमेक अमेरिका टाढा छ हामीलाई, तर हाम्रै छिमेक भारत र चीन दुवैले सिस्टमलाई डिजिटलाइज गरिसकेका छन्, सबै कुरालाई पेपरलेस गभर्मेन्टमा गइरहेका छन्। त्यसकारण आज हामी कृषि युगमा होइन, औद्योगिक युगमा होइन, सिकारी युगमा त हुँदै होइन, आज हामी एआईको युगमा छौँ भनेर बोध यो सरकारलाई भएन भने, यो सरकारलाई भएन भने फेरि पनि हामी पिछोड्नेछौँ। त्यसकारण जनताले यो सरकार, अब बन्ने सरकारलाई गजगजाइरहनु पर्ने कुरो के हो भने झन्डै 2/3 सरकार, त्यसकारण यो सरकारको प्रतिपक्ष निकै कमजोर हुन्छ। अब जनताले नै प्रतिपक्षको काम गर्नुपर्छ, सकारात्मक प्रतिपक्ष, कुनै पूर्वाग्रह दुराग्रह नराखिकन जनताले नै, हामी सबै जनताको दायित्व के भन्छ, सरकारलाई झकझक्याइरहनुपर्छ। जहाँ सरकार चिप्लिन्छ त्यहाँ सदनबाट आवाज उठोस् नउठोस्, तर जनताले आवाज उठाइरहनुपर्छ, जनताले खबरदारी गरि नै रहनुपर्छ। यही सन्दर्भमा अबको युग भनेको सूचनाको युगभन्दा अलिकति पर एआईको युगमा आइसकेको कारणले गर्दा नेपालको ट्रान्सफर्मेसन अब एआईको माध्यमबाट हुन्छ। त्यसकारण अबको सरकारले सबभन्दा ठुलो लगानी, सबभन्दा ठुलो ध्यान दिनुपर्ने सेक्सन भनेको एआई नै। यो सरकारले पनि एआईको विकासमा योगदान गर्न सकेन भने फेरि पनि हामी बिछौँ, धेरै ब्याकमा जान्छौँ। अब नेपाल तुलनात्मक रूपमा निकै गरिब राष्ट्र, निकै करप्ट राष्ट्र भएको कारणले गर्दा यो देशमा दुईवटा दायित्व यो सरकारसँग रहन गयो। एउटा त जसरी पनि करप्सनबाट देशलाई बाहिर निकाल्नु एउटा दायित्व यो छ, र अर्को दायित्व छ यो देशलाई यो गरिबीबाट, गरिबीको आहालबाट निकाल्नु। किनकि गरिबीको आहालकै कारणले गर्दा हाम्रा सबै छोराछोरीहरू, लगभग लगभग सबै एजुकेटेड छोराछोरीहरू विदेश जान चाहन्छन्। कमसेकम गए पनि नगए पनि चाहना हुन्छ, यानि सन्तान नेपालमा जन्मिन्छ तर उनीहरू विदेशमा गएर बसिदिन्छन्। यो देशको र बुढाबुढीको बेहाल छ यो देशमा, किनकि छोराछोरी त सँगै रहनु पर्ने हो, तर आमा बाबा कता, छोराछोरी कता किन भइदियो? यो देशको डेभलपमेन्ट नभएको कारणले गर्दा। त्यसकारण देशलाई जसरी पनि डेभलप गर्नुपर्छ, तर अब सिकारी खेलहरू डेभलप हुँदैन। किन? किनकि सिकारी समाज होइन। अब धेरै ठुल्ठुलो खेतले चाहिँ डेभलप गर्दैन, किनकि यो कृषि युग होइन। अब उद्योग कल कारखाना ठुल्ठुलो खोलेर मात्रै पनि पुग्दैन, किनकि युग एआईको छ। त्यसकारण अगाडिका कुरा सबै तपसिलको कुरा भइदियो। अबको डेभलपमेन्टको अर्जुन दृष्टि भनेको एआई, एआई, एआई। किनकि एआईमा अहिले हामी एआईमा छौँ, 5-10 वर्षमा हामी एआईबाट एजिआईमा पुग्दैछौँ, जेनेरेटिभ एआईमा। Can imagine it? जहाँ सबै काम एआईले गर्छन्, यो त अहिले सुरु भयो। एजिआईमा त कम्प्युटरले कम्प्युटर आफै बनाउँछ, मान्छे चाहिँदैन उसलाई। त्यो एजमा अरू देश गइसकेपछि नेपाल त साह्रै पिछडी नै हुन्छ। त्यसकारण नेपालले अब एउटा करप्सनबाट देशलाई बाहिर ल्याउनको लागि मोडालिटी खोज्नु पर्यो। त्यही सन्दर्भमा मैले अघि छुस्स भनेको कुरा के हो भने नेपालले सबभन्दा ठुलो प्रेरणा लिन सक्ने देशमध्ये एउटा देश हो सिङ्गापुर। कसरी त्यो दरिद्र देशलाई संसारकै चमकदार, संसारकै सुसभ्य, आर्थिक रूपमा शक्ति सम्पन्न देश बनाइदियो ली क्वान युले, र कसरी करप्सनलाई तह लगाइदियो। त्यहाँ पनि थुप्रै किसिमका धर्म मान्नेहरू, थुप्रै किसिमका एथनिक ग्रुप्सहरू छन्, ती सबैलाई ली क्वान युले कुन पोलिसीबाट थानको लगाए या म्यानेज गरे, ती सबै कुरा हामीले सिक्न सकिन्छ। उन्नतिको कुरा पनि र जनजातिहरूदेखि लिएर विभिन्न धर्महरूलाई कसरी व्यवस्थित गरे र करप्सनलाई कसरी रोके, यो ली क्वान युबाट सिक्न सकिन्छ नेपालको नेताहरूले। अबको नेताहरूले सिक्छन् पनि, हामीले भरोसा गर्न सकिन्छ, किनकि यो बढी युवा छन्, एजुकेटेड छन् र विद्रोही छन्, किनकि पुरानो परिपाटीलाई विद्रोह गर्दै त आएको हो। अतः भर्खरै हामीले फोकस गरेको विषय भनेको एआई, आउनेवाला एजिआई। अब यसको लागि नेपाल आफैले सबै कुरा गर्न सक्दैन, त्यसको लागि चाहिन्छ सहकार्य। त्यो सहकार्य सिधै गर्नुपर्ने सहकार्य चीन र भारतसँग, किनकि छिमेक जस्तो भए पनि तपाईँले बदल्न सक्नुहुन्न। याद राख्नुहोस् यो कुरा, छिमेकीलाई बदल्न सकिँदैन, देशले कहिल्यै पनि छिमेकीलाई बदल्न सक्दैन, आफै बदल्नु पर्छ, छिमेकीलाई बदल्न सक्दैन। छिमेकी त जे भए पनि भारत भारतै छिमेकी रहन्छ, जे भए पनि चाइना चाइनै छिमेकी रहन्छ, अरू छिमेकी हामीसँग त्यसरी डाइरेक्टली जोडेको छिमेकी छैन। त्यसकारण भारतको के कति कमजोरी छ या चीनका के कति कमजोरी छन्, त्यहाँ ध्यान लगाएर, त्यहाँ ध्यान दिएर उनीहरूसँग भिड्ने काम, बेला बेला उनीहरूसँग जुन न्यु खोज्ने काम योभन्दा अगाडिका सरकारहरूले जुन गरेका छन्, त्यसलाई फेरि यो सरकारले दोहोऱ्यायो भने हामी गरिबको गरिब नै रहन्छौँ। फेरि पनि याद राख्नुहोस्, नेपालले आफ्नो हैसियत, किनकि हामी ल्यान्डलक मात्रै होइनौँ, तुलनात्मकमा निकै सानै कन्ट्री छौँ, त्यसकारण अबको हाम्रो विदेश नीति, फरेन पोलिसी भनेको उनीहरूसँग भिड्नु होइन, उनीहरूसँगको हाम्रो सम्बन्ध सिम्बायोसिस सम्बन्ध हुनुपर्छ। यो सिम्बायोसिस सम्बन्ध हामीले प्रकृतिबाट सिक्नुपर्छ। यो बहुत अहङ्कारी भएर, बहुत दम्बी भएर छाती फुलाएर हिँड्ने मान्छेहरू के हुँदा रहेछन् भन्ने कुरा यो चुनावले छर्लङ्ग पारिदिएको छ। त्यसैले फेरि पनि बुझ्नुपर्ने कुरा, अबको हाम्रो संसारसँगको रिलेसनसिप, चाहे त्यो अमेरिकासँग या युरोपियन युनियनसँगको सम्बन्ध होस्, भारत र चीन त भन्नु परेन, यिनीहरूसँगको सम्बन्ध हाम्रो हुनुपर्छ सिम्बायोटिक सम्बन्ध। त्यसो भनेको के हो त भने प्रकृतिमा हेरौँ, जस्तै गाई हामी देख्छौँ चरिरहेको, त्यो बेला कौवा आएर काग आएर त्यसको जिउमाथि बस्छ, कतै कतै बकुला, गाई गोरुको पछाडि पछाडि बकुला पनि लागिरहेको हुन्छ, कौवा आएर बसेको पनि हुन्छ। अनि उनीहरूले गाईलाई ठुङ्गिरहेको हुन्छ। हेर्नुहोस् है, कौवाले गाईलाई ठुङ्गेको देख्छौँ, बकुलाले ठुङ्गेको देख्छौँ, गाईलाई मात्र होइन गोरुलाई पनि भैँसीलाई पनि ठ्वाङ ठ्वाङ ठुङ्गिरहेको हुन्छ। ठुङ्नु भनेको त राम्रो जस्तो देखिँदैन नि, यानि गाईको पिठ्यौमा या भैँसीको पिठ्यौमा कौवा आएर बस्नु भनेको पनि राम्रो त देखिँदैन, तर त्यसले फाइदा छ उसलाई, किन ठुङ्नुबाट फाइदा छ। यद्यपि दुख्छ होला, ठ्वाङ्ग ठुङ्दाखेरि च्वास्स त लाग्छ होला, तर त्यो च्वास्सले फाइदा के हुन्छ त गाईलाई या भैँसीलाई? त्यसले किरा परेको हुन्छ नि, किर्ना भन्छौँ हामीहरू, कतै कतै जुका, कतै कतै किर्ना, कानभरि किर्ना हुन्छ गाईको, शरीरको ठाउँ ठाउँमा किर्ना हुन्छ, जङ्गलमा त धेरै किर्नाहरू छन्, टाँसिन्छन् शरीरमा। त्यो टाँसिएका किर्ना गाई गोरुले आफैले निकाल्न सक्दैन, कुनै पनि पशुले सक्दैन। त्यसको लागि त्यो कौवाले आएर या अरू चराले आएर ठ्वाङ्ग ठुङ्गेर चाहिँ खाइदिन्छ। खाँदा उसलाई चोट त लाग्छ, उसमाथि चढेको पनि छ, चोट पनि लागेको छ, तर फाइदा के त? उसलाई किर्नाबाट जोगाएको छ। अब फाइदा ठ्वाङ्ग ठुङ्गेर पनि फाइदा भएको छ, दुखेर पनि फाइदा भएको छ। ठुङ्गाउनलाई, ठुङ्नेलाई त खाना पाइयो, फाइदा भयो, ठुङ्गाउनेलाई राहत पाइयो, फाइदा भयो। यसलाई सिम्बायोटिक रिलेसनसिप भनिन्छ। यो सिम्बायोटिक रिलेसनसिप भारतसँग या चीनसँग या अमेरिकासँग सबैसँग हाम्रो सम्बन्ध सिम्बायोटिक हुनुपर्छ। तर दम्बले फुलेर पतन भएका नेताहरूबाट सिक्नुपर्छ। जनताले पनि दम्बी भएर होइन हाम्रो पिठ्यौमा काग आएको मन पर्दैन भनेर गाईले या भैँसीले घोषणा गर्यो भने के हुन्छ, राइट? उनीहरू चढेर पनि, कोही हाम्रो पिठ्यौमा चढेर पनि उसलाई पनि फाइदा मलाई पनि फाइदा हो भने प्रकृतिमा यही हो सिम्बायोटिक भनेको, सिम्बायोसिस भनेको। यो त सिक्नुपर्छ प्रकृतिबाट पाठ। आफ्नो हैसियत अनुसार हामी पनि घाँसमा चढेर हिँड्छौँ नि, घाँसलाई मनपर्छ? एकचोटि विचार गर्नुहोस् त, घाँसमा त हामी लुइँ लुइँ हिँड्छौँ, खुइँ खुइँ हिँड्छौँ, घाँसलाई मनपर्छ? पर्दैन नि। त्यस्तै भने जस्तै सम्बन्ध यस्तो हुनु पर्यो जुन सम्बन्धले दुवैलाई फाइदा दिन्छ। कसले के गर्छ भन्ने कुरा भन्दा पनि फाइदा दुवै पक्षलाई हुनु पर्यो। यसमा अर्को उदाहरण सुन्नुहोस्, प्रकृतिबाट नै माउरी र फुलको सम्बन्ध। माउरी गएर फुलमा झ्याप्पै बसिदिन्छ, टेकिदिन्छ नि फुलमाथि, चढ्छ नि फुलमाथि। यसरी फुलमाथि चढ्दा त फुललाई गाह्रो त, प्राणी हो, केही न केही त गाह्रो त हुन्छ नै। गाह्रो मात्रै हुने हो र उनले त्यहाँ भएको रस, नेक्टर, त्यसलाई चाहिँ चुस्छ माउरीले, झिक्छ त्यहाँबाट, यानि महलाई झिक्छ। हेर्नुहोस् त्यहाँ एउटा त टेकेको छ, अर्को यसलाई हामी मान्छेको भाषामा थिचोमिचो गरेको देखिन्छ नि, फुल छ, फुलमाथि टाक्क बसेको छ, थिचोमिचो भयो, त्यति मात्रै हो र रस चोरेर लान्छ त्यसले, होइन र? यो जति पनि मह छ नि, महको फ्याक्ट्रीहरू हामी चलाइरहेका छौँ नि, त्यो माउरीबाटै झिक्ने हो। अनि माउरीले कहाँबाट झिक्छ? फुलबाट झिक्ने हो। यसरी उसले थिचोमिचो पनि गर्छ, मह पनि लुटेर लान्छ एक प्रकारले। बोक्रामा त त्यही देखिन्छ। तर यो पनि सिम्बायोटिक रिलेसनसिप हो, किनभने माउरीले त पायो के? रस पायो, मह पायो। अनि फुलले के पायो त? फुलले परागसेचन गर्न पायो। त्यसरी माउरीले एउटा फुलबाट अर्को फुल अर्को फुलमा नटेकेको भए फुलै जन्मिँदैन। Can you imagine it? फुलै जन्मिँदैन।
त्यसकारण त्यहाँ बाहिरबाट बोक्राबाट हेर्दा त्यो गाह्रोपन हो, थिचोमिचो भएको छ, महल लुटेर लगेको छ, तर त्यो नगरेको भए फेरि प्लान्ट जम्मै साफ हुन्छ। अब फाइदा माउरीलाई के? खाना पायो। फाइदा फुललाई के? फुल जीवित हुन पायो। That is symbiosis. अबको हाम्रो फरेन पोलिसी पनि, नेपालको फरेन पोलिसी पनि सिम्बायोटिक हुनुपर्छ। जसरी कतार जस्तो देश, जहाँ कतारले 4 लाख जति उनीहरूको जनता, म पहिलोचोटि भिजिट गर्दाको रिपोर्ट बताउँदैछु, 17 लाख जति बाहिरका मान्छेहरू, र कतारले सबैलाई स्वागत गरेको छ। आऊ हाम्रो देशमा आऊ, उद्योग गर्ने हो भने हाम्रो देशको उद्योग भनेको ग्यास, उद्योग भनेको पेट्रोल, र यसमा साझेदार गरियो भने, यसमा काम गरियो भने, यही बिजनेस गर्ने हो भने बिजनेस गर्न पाइन्छ, जति पनि बस्न पाइन्छ, घर पनि किन्न पाइन्छ, तर 99 वर्षसम्मको मात्रै तिम्रो हुन्छ, त्यसबिचमा तिमीले बेच्नुपर्छ र एउटा पार्टनर यहाँको बनाउनुपर्छ। यसरी उनीहरूले जुन पोलिसी बनाए, त्यो फुलले जस्तै आऊ चुसेर लग, हाम्रो पनि पेट्रोल लग, हाम्रो पनि लग, त्यसरी नै कतार संसारकै सबभन्दा बढी आम्दानी हुने देशमध्ये एउटा बनेको छ। That is symbiotic. हाम्रो देशको सबभन्दा ठुलो विडम्बना के त भने हाम्रा जनता जति ब्रेन ड्रेन गरे जस्तै बाहिर जाने चाहिँ लाइसेन्स दिने गभर्मेन्टले, अनि हाम्रो देशमा पनि संसारभरका चाहिँ मान्छेहरू आउने बाटो किन बन्द गरे? त्यसकारण अबको सरकारले ध्यान दिनुपर्ने एउटा ठाउँ के हो त भने हाम्रा देशका मान्छेहरू बाहिर जानु 21औँ शताब्दीमा स्वाभाविक रूपमा लिनुपर्छ र बाहिरका मान्छे पनि जसरी हामी अमेरिका हाम्रो लागि खुल्ला छ, युरोप खुल्ला छ, खाडी खुल्ला छ भने हाम्रो देश मात्रै अरूको लागि बन्द किन? योभन्दा ठुलो पागल पनि केही होला, मूर्खता केही होला। त्यसकारण अहिले हामी ग्लोबल भिलेजमा भएको कारणले गर्दा संसारभरका मान्छेहरू पनि हामीले प्रावधान तेर्छ्याएर कतारले जस्तै हाम्रो देशमा आऊ, व्यापार गर, यहाँ बस, यहाँ जग्गा किन, जे पनि गर्न पाइयो। तर त्यसो गरिरहँदा हाम्रो देशका जनतालाई पनि पार्टनर बनाऊ। यो रुलमा जाने हो भने सिम्बायोटिक रुल फलो गरेको हुन्छ, जसले कतार विकास भए जस्तै हाम्रो देश विकास हुनलाई पनि धेरै सजिलो हुन्छ। त्यसकारण अबको सरकारले ध्यान दिनुपर्ने मुख्य सेक्टर सिम्बायोटिक फरेन रिलेसनसिप, जसमा दुवै पक्षलाई फाइदा हुन्छ। अब जाँदा जाँदै लास्ट कुरा, अब बन्ने सरकारले सबभन्दा ठुलो खतरा भनेको अहङ्कार हो। शत्रु बाहिर होइन, बाहिरका शत्रुले तपाईँलाई कम ढाल्छन्, भित्रको शत्रुले छिटै ढाल्छ। जीने का हुनर सीख लो, हुनर भनेको कला, जीने का हुनर सीख लो, दुश्मनों से दुश्मन तुम्हें कुछ भी बिगाड़ नहीं पाएगा। जीने का हुनर सीख लो, दुश्मन तुम्हारी कुछ भी बिगाड़ नहीं पाएगा। नजर दुश्मनों पर नहीं अपनों पर रखो। किनकि तपाईँलाई सिद्ध्याउने दुश्मन हुँदैन, अपना बनाउँदा हुन्छ, आफ्ना बनाउँदा हुन्छ, तपाईँको चारैतिर रहेका मान्छे। यहाँनिर एकजना कविको मार्मिक कविता अंश चाहिँ भनिदिएँ, कुछ कुत्ते हमारे जैसे होते, कुछ कुत्ते आदमी जैसे होते हैं, कुछ कुत्ते हमारे जैसे होते हैं, आदमी जैसे होते हैं, और कुछ हमारे कुछ आदमी कुत्ते जैसे होते हैं। यसबाट सावधान रहनुपर्छ, यसबाट बच्नुपर्छ। र त्यो बाहिर पनि हुन सक्छ सबभन्दा खतरनाक आफ्ना भनाउँदाहरू, र तपाईँभित्रको अहङ्कार सबभन्दा वाच गर्नुपर्ने अहङ्कारलाई कुन बेला म अहङ्कारबाट मातिन्छु, रक्सीबाट मान्छे मातिँदा 2-4 घन्टामा होसमा आउँछ। अहङ्कारले मातिएको मान्छे पतन भएपछि मात्रै होस आउँछ। जसरी नेपालका शासकहरू धराधर पतनमा गए नि यसपालि, अहङ्कारले मातिएका शासकहरू एकचोटि अहङ्कारको नसा चढ्यो भने त्यसले तपाईँलाई पतन गरेपछि मात्रै आँखा खुलाउँछ। र रक्सी पिउँदाखेरि 4 घन्टा 6 घन्टा कति घन्टामा होसमा आउँछ। तर अहङ्कारबाट मातिएका, चाहे पैसोको अहङ्कार होस्, शिक्षाको अहङ्कार होस्, सत्ताको अहङ्कार होस्, यो अहङ्कारको नसाबाट तपाईँलाई जोगाउने यो धरतीमा कोही पनि हुँदैन। मात्र तपाईँको अवेरनेस, एलर्टनेस। कहीँ म अहङ्कारी त भइनँ। जाँदा जाँदै एउटा शासकको कुरा गरेँ, त्यो शासक कहाँको कसको भन्ने कुरा धेरै अगाडि सुनेको पढेको कारणले गर्दा याद भएन। एकजना शासक थिए, राजा। अनि त्यो राजा हरेक बिहान उठ्नासाथ आफ्नो पुरानो एउटा बाकस थियो, राजा भएपछि पनि, पहिला ऊ राजा थिएन, जनतै थिए, राजा भयो। अनि त्यो बाकस खोल्थे, त्यहाँबाट एउटा झुत्रो लुगा निकाल्थे, अनि त्यो झुत्रो लुगा उनले लाउँथे, अनि उनी सिसा अगाडि हेरेर बस्थे आफूलाई। अनि त्यसपछि मात्रै उसले राजकीय काम चाहिँ गर्थे। अनि त्यो बेला उनी त्यो देशको सबभन्दा सुन्दर शासकको रूपमा चिनिन्थ्यो। किन त भन्नाले राजालाई सोध्यो पछि कसैले, उनले भने म हरेक बिहानी मेरो झुत्रो लुगा लाउँछु। जुन बेला म राजा थिएन, एउटा गाउँमा जन्मेको केटो थिएँ र मेरा लुगाहरू फोहोर पनि झुत्रो पनि प्वाल प्वाल परेको लुगा अहिले पनि लाउँछु, किनभने म अहिले सिंहासनमा छु। तर मैले म जहाँबाट आएको भन्ने हैसियत बिर्सेँ भने अहङ्कारले मलाई अन्धो बनाइदिन्छ र अहङ्कारले अन्धो बनेको मान्छे आफू त पतित हुन्छ हुन्छ र उनीसँग जोडेका सबै मान्छेलाई पनि खाल्डोमा पारिदिन्छ त्यसले। त्यसकारण म त्यो अहङ्कारबाट बच्नको लागि, मेरो पुरानो हैसियतलाई नबिर्सनको लागि म सधैँ पुरानो लुगा लाउने गर्छु। योभन्दा अगाडि चुनाव हारेका नेताहरू त चप्पल पड्काएर काठमाडौँ आएका भनिन्छ नि, त्यो चप्पल उनीहरूले फाल्नु पर्दैन थियो क्या, टुटेका फुटेका चप्पल हरेक दिन बिहान है, प्रधानमन्त्री हुँदा पनि मन्त्री हुँदा पनि त्यो चप्पल लाएर एकचोटि आफूलाई म कहाँबाट कुन ठाउँबाट आएँ र मलाई यो सिंहासन चढाउने को हो भनेर सोचेको भए उनीहरूले देशप्रति गद्दारी गर्दैनथे, देशप्रति धोका दिँदैनथे। यसो भनिरहँदा उनीहरूले 100% देशप्रति धोका दियो भन्ने पक्षमा हामी जानु हुँदैन। उनीहरूले नगरेको होइन, देशलाई केही विकास गरेका हुन्, तर त्योभन्दा बेसी करप्ट गरेको प्रमाण के त? चाइना कहाँ पुग्यो, इन्डिया कहाँ पुग्यो, देश हाम्रो कहीँ पनि पुग्न सकेन, सबै स्रोत र साधनको बावजुद पनि। युरेनियम भएको देश नेपाल, अब हाम्रो युरेनियमलाई संसारका अरू देशसँग सिम्बायोसिस रिलेसनसिपमा साझेदारी गर्ने हो भने खाऊ, तिमीहरू पनि खाऊ, हाम्रो युरेनियमबाट आएको पैसाले हाम्रो जनतालाई पनि उठाइदेऊ, यो मानसिकता मात्रै बनाएको भए पनि नेपाल संसारको धनी देशहरूको सूचीमा जान बेर लाग्छ। त्यसकारण अब शासनमा जाने शासकहरूले पनि आफ्ना झुत्रा लुगाहरू छन् कि, अनि सबभन्दा त यो जेनजीको आन्दोलनबाट परिवर्तन आएको कारणले गर्दा जेनजी आन्दोलनमा गोली लागेर मरेकाहरूमध्ये एकजनाको सेतो जुत्ता थियो त्यहाँ रगतको टाटा भएको। त्यो रगतको टाटा भएको जुत्तालाई यो सरकारले सिम्बल बनाइदिनुपर्छ, ठाउँ ठाउँमा चोकमा त्यही जुत्ता झुन्डाइदिनुपर्छ यसलाई सिम्बलको रूपमा, ताकि याद रहोस् यो ती स्कुले विद्यार्थीहरूले खाएको गोलीको कारणले बनेको यो सरकार हो। त्यसकारण आजको यो सरकारले त्यो जुत्ता त्यसलाई सिम्बोलिक रूपमा हामीले प्रयोग गर्न सक्यौँ भने हामी कहाँबाट आएको भन्ने सम्झना हुन्छ, यो सरकार कहाँबाट बनेको भन्ने सम्झना हुन्छ। यसलाई राष्ट्रिय सिम्बलको रूपमा जहाँ जहाँ सरकारी कार्यालय छन् त्यहाँ एउटा राष्ट्रपतिको फोटो राख्ने गरिन्छ नि, त्यो जेनजीको जुत्ता पनि राख्ने गरौँ है, यो मेरो रिक्वेस्ट छ। अबको सरकारले सरकारी कार्यालयमा त्यो जेनजीको रगतको टाटा भएको जुत्ताको रिप्लिका राख्ने गर्नु, ताकि अगाडिका सरकार जसरी मातिएर यो देशलाई डुबाए र आफू पनि डुबेर गए, यो घटना फेरि नदोहोरियोस्। जय नेपाल।